सोफामा दिदी र भिनाजु बस्नु भएको थियो, एकदमै नजिक नजिक। दिदीको टाउको भिनाजुको काँधमा अडेको थियो र भिनाजुको हात दिदीको कम्मरमा बेरिएको थियो। साथीहरू, कथा पुरै सुन्नुहोला, तपाईहरूलाई धेरै मन पर्नेछ। नमस्ते साथीहरू, मेरो नाम जस्मिन हो। म अहिले 21 वर्षकी भए र म त्यो केटी हुँ जसलाई देखेर मान्छेहरू दुई पटक फर्केर हेर्छन्। न धेरै गोरी न धेरै काली, बस बीचको रङ्ग जो घाममा चम्कन्छ। मेरो कम्मर यति पातलो छ कि हातका दुई औँलाले नाप्न सकिन्छ र माथिको भाग यस्तो छ कि कुर्ता लगाउँदा पनि थोरै उभार देखिन्छ नै। तलतिर पनि खुत्रुकी यस्तो छ कि जिन्समा फिट हुन अलि मेहनत गर्नुपर्छ। मेरो कपाल घुँडासम्म लामो, कालो र बाक्लो छ। हावामा हल्लिँदा मान्छेहरू भन्छन्, ओहो जस्मिन, तिम्रो कपाल त झरना जस्तो पो लाग्छ। कलेजमा पढेकीले बोल्ने शैलीमा सहरको थोरै मिसावट छ, तर घरमा सबैले ओए कता जाँदैछिस् भनी नै बोल्छन्। मेरी ठुली दिदीको नाम नीलम हो, उमेर 27 वर्षकी र उहाँको श्रीमान यानि मेरा भिनाजु नाम सुनिल हो, 29 वर्षका। दिदी भिनाजुको बिहे भएको 3 वर्ष भयो र म उहाँहरूसँगै बस्छु, किनभने आमा बुवा गाउँमा खेती सम्हाल्नुहुन्छ। त्यसो भए त्यो साँझबाट सुरु गरौँ जब म कलेजबाट फर्केँ र घरको मुख्य गेट खोल्ने बित्तिकै भित्रबाट एउटा अजीब सुगन्ध आइरहेको थियो। न धुपबत्तीको न अत्तरको, बस केही गुलियो र न्यानो खालको। मैले झोला काँधमा झुन्ड्याएर भित्र पसेँ। जुत्ता फुकाल्दै आवाज लगाएँ, दिदी म आइपुगेँ। कुनै जवाफ आएन। लिभिङ रुममा बत्ती कम थियो, एउटा कुनाको ल्याम्प मात्र बलिरहेको थियो। त्यसको पहेँलो प्रकाश सोफामा परिरहेको थियो। सोफामा दिदी र भिनाजु बस्नुभएको थियो, एकदमै नजिक नजिक। दिदीको टाउको भिनाजुको काँधमा अडेको थियो र भिनाजुको हात दिदीको कम्मरमा बेरिएको थियो। मैले खोकेर भने, ओहो म आइपुगेँ, तपाईँहरू जारी राख्नुहोस्। दिदी हट बढाएर उठ्नुभयो, अरे जस्मिन त कहिले आइस? आ बस। भिनाजु मुस्कुराउनु भयो, हो जस्मिन, आज तिम्री दिदीले केही विशेष योजना बनाएकी छिन्। म सोफाको अर्को कुनामा धम्मसँग बसेँ, झोला साइडमा राखेँ। दिदीले भिनाजुतिर हेरेर भन्नुभयो, सुनिल त्यो सामान ल्याउनुहोस् न। भिनाजु उठ्नुभयो। उहाँको सर्टको माथिल्लो बटन खुला थियो, छातीमा हल्का रौँ देखिँदै थियो। उहाँ भान्सातिर जानुभयो र मैले दिदीलाई सोधेँ, के योजना हो दिदी, यही पार्टी साटी? दिदीले आँखा झिम्क्याउनु भयो, पार्टी होइन, अरू नै केही, त बस हेर्दै जा। भिनाजु फर्केर आउनुभयो। हातमा एउटा पुरानो काठको बाकस थियो, माथि नक्कासी गरिएको, तालचा लागेको। बाकस टेबलमा राख्नुभयो र भिनाजुले चाबी निकालेर खोल्नुभयो। भित्रबाट निस्किए तीनवटा ससाना सिसीहरू, सिसाका भित्र केही रातो रङ्गको तरल पदार्थ। दिदीले भन्नुभयो, यो हाम्रो हजुरआमाको रेसिपी हो, विशेष अवसरका लागि। आज हामी तिनैजना मिलेर पिउँछौँ। मैले सिसी उठाएँ, यो के हो, रक्सी? भिनाजु हाँस्नुभयो, होइन जस्मिन, रक्सी होइन, यो एक किसिमको हर्बल पेय हो, शरीरलाई आराम दिन्छ, दिमागलाई खोल्छ। मैले सुगेँ, सुगन्ध उस्तै थियो जुन घरमा फैलिएको थियो। दिदीले तीनवटा ग्लास लिनुभयो, हरेक सिसीबाट थोरै थोरै हाल्नुभयो अनि पानी मिसाउनुभयो। मेरो हातमा ग्लास थमाउँदै भन्नुभयो, बिस्तारै बिस्तारै पिउनु हँ, हतार नगर्नु। हामी तिनैजनाले ग्लास उठायो। भिनाजुले भन्नुभयो, चियर्स, हाम्रो सम्बन्धको नाममा। ग्लासहरू ठोकिए। मैले पहिलो घुट लिएँ, स्वाद गुलियो अनि हल्का तितो अनि घाँटीमा न्यानोपन। कुराहरू सुरु भए। दिदीले भन्नुभयो, जस्मिन तँलाई थाहा छ, जब म तेरो उमेरकी थिएँ म पनि तेरै जस्तो कलेजमा धमाल मचाउँथेँ। म हाँसेँ, दिदी तपाईँ त आज पनि मचाउनुहुन्छ। भिनाजुले मतिर हेरेर भन्नुभयो, हो निलम त आज पनि मसँग धमाल मचाउँछे। दिदीले भिनाजुको तिग्रामा हल्का चट्कन दिनुभयो, चुप लाग्नुहोस्, जस्मिनको अगाडि के भन्नुभएको? मैले ड्रिङ्कको दोस्रो घुट लिएँ। शरीरमा हल्का न्यानोपन फैलँदै थियो। भिनाजुले भन्नुभयो, जस्मिन तिमीले कहिले कुनै केटाले मन परायो? म लजाएँ। भिनाजु यो कस्तो प्रश्न हो? दिदीले हाँसेर भन्नुभयो, भन्न, हामी त आफ्नै मान्छे हौँ। मैले ग्लास घुमाउँदै भने, पराइकी त छैन, तर दुई चारजनाले कोसिस चाहिँ गरेका थिए। भिनाजुले आँखा तरेर भन्नुभयो, को थिए तिनीहरू? नाम भन, म हेरिहाल्छु। दिदी हाँस्नुभयो, अरे सुनिल, रियाज खान बन्नुभएको छ। हामी तिनैजना हाँस्यौँ। ड्रिङ्क सकिने लागेको थियो र बत्तीहरू अझ कम गएका थिए। दिदीले भन्नुभयो, अब असली खेल सुरु हुन्छ। भिनाजुले बाकसबाट एउटा पुरानो कार्डको प्याक निकाल्नुभयो। तर ती सामान्य तास थिएनन्। हरेक कार्डमा कुनै प्रश्न लेखिएको वा कुनै टास्क थियो। दिदीले बुझाउनुभयो, यो हाम्रो गोप्य खेल हो, बिहेपछि हामी खेल्छौँ।
आज त पनि खेल। मैले सोधेँ, कस्तो गेम? भिनाजुले भन्नुभयो, हरेक कार्ड उठाऊ, जे लेखिएको छ त्यो गर्नुपर्छ वा साँचो जवाब दिनुपर्छ। जसले मान्दैन उसलाई सजाय। मैले हुन्छ भने। मनमा थोरै घबराहट, थोरै उत्साहका साथ। पहिलो कार्ड दिदीले उठाउनुभयो। आफ्नो पार्टनरलाई त्यो कुरा भन्नुहोस् जुन तपाईँले कसैलाई पनि भन्नुभएको छैन। दिदीले भिनाजुको आँखामा हेर्नुभयो अनि बिस्तारै भन्नुभयो, मलाई डर लाग्छ कि कतै तपाईँले मलाई छोडेर जाने त होइन। भिनाजुले दिदीलाई अम्डालो हाल्नुभयो, पागल, म कतै जाँदिनँ। मेरो पालो। मेरो कार्ड थियो, आफ्नो सबैभन्दा ठुलो गोप्यको सङ्केत गर्नुहोस्, पुरै नभन्नुहोस्। मैले सोचेँ अनि भिनाजु र दिदीलाई हेरेर भने, मलाई लाग्छ म कुनै आफ्नै मान्छेलाई धेरै मन पराउँछु तर भन्न सक्दिनँ। दिदीले आँखी भौँ उचाउनु भयो, कसलाई? मैले मुस्कुराएर भने, सङ्केत मात्र त गर्नु छ। भिनाजुको नजर केही बेर ममै टिकिरहेको थियो। खेल अगाडि बढ्यो। भिनाजुको कार्ड, आफ्नो पार्टनरको शरीरको त्यो भाग छुनुहोस् जुन तपाईँलाई सबैभन्दा मनपर्छ। दिदी हाँस्नुभयो। भिनाजुले दिदीको कम्मरमा हात फिराउनुभयो, यो भाग। दिदीले मलाई हेरेर भन्नुभयो, जस्मिन त नलजा। मेरो अर्को कार्ड, आफ्नो छेउको व्यक्तिलाई केही यस्तो भन्नुहोस् जसले उसलाई चकित पारोस्। मैले भिनाजुतिर हेरेँ, मुटु धड्किरहेको थियो अनि बिस्तारै भने, भिनाजु, मलाई लाग्छ तपाईँ रिस गर्दा धेरै हट देखिनुहुन्छ। भिनाजु झसङ्ग हुनुभयो अनि हाँस्नुभयो, अरे वाह, यो त नयाँ कुरा हो। दिदीले मतिर हेर्नुभयो, आँखीमा केही थियो तर उहाँ हाँस्नुभयो। ड्रिङ्कको असर बढ्दै थियो, कोठामा हल्का धुन जस्तो लाग्दै थियो। फेरि एउटा कार्ड आयो दिदीको लागि, आफ्नो पार्टनरलाई आँखा बन्द गरेर चुम्बन गर्नुहोस्। दिदीले आँखा बन्द गर्नुभयो। भिनाजुले दिदीलाई लामो चुम्बन गर्नुभयो। म हेरिरहेको थिएँ। मनमा केही अजीब खालको बेचैनी छायो। मेरो कार्ड, आफ्नो छेउको व्यक्तिलाई मालिस गर्नुहोस् 2 मिनटसम्म। म हडबडाएँ। भिनाजु मेरो छेउमा हुनुहुन्थ्यो। दिदीले भन्नुभयो, गर्न जस्मिन, गेम हो। मैले भिनाजुको काँधमा हात राखेँ। बिस्तारै बिस्तारै मालिस गर्न थालेँ। भिनाजुको शरीर तातो थियो। भिनाजुले आँखा बन्द गर्नुभयो। वाह जस्मिन, तिम्रो हातले त जादु गरिरहेको छ। 2 मिनट बित्यो तर धेरै लामो लाग्यो। दिदी मुस्कुराइरहनु भएको थियो। खेल अझ अगाडि बढ्यो। कार्डहरू अब अझ बोल्ड हुँदै थिए। एउटा कार्ड भिनाजुको लागि, आफ्नो पार्टनरलाई काखमा बसाउनुहोस्। भिनाजुले दिदीलाई काखमा उठाउनुभयो। दिदी हाँसिरहनु भएको थियो। मेरो कार्ड, आफ्नो छेउको व्यक्तिलाई कानमा केही यस्तो फुसफुसाउनुहोस् जो उसले मात्र सुनोस्। मैले भिनाजुको कान नजिक मुख लगेर बिस्तारै भने, तपाईँको सुगन्धले मलाई पागल बनाइदिन्छ। भिनाजुले टाउको घुमाउनुभयो, मेरो आँखामा हेर्नुभयो। केही भन्न खोज्नु भएको थियो तर रोकिनुभयो। दिदीले सोध्नुभयो, के भनिस् जस्मिन? मैले भने, गोप्य छ। रात गहिरिँदै थियो। बाहिर हावा चलिरहेको थियो। रुखका पातहरू सरसराइरहेका थिए। ड्रिङ्क सकिसकेको थियो तर असर कायम थियो। दिदीले भन्नुभयो, अब अन्तिम राउन्ड, अन्तिम कार्ड तिनैजनाका लागि एकसाथ। आफ्नो सबैभन्दा ठूलो डरको मन गरेर सामना गर्नुहोस्। कोठामा सन्नाटा छायो। दिदीले पहिला बोल्नुभयो, मलाई डर छ कि कतै हाम्रो सम्बन्ध कमजोर नहोस्। भिनाजुले भन्नुभयो, मलाई डर छ कि मैले तपाईँहरू दुवैलाई खुसी राख्न नसकुला कि। म चुप रहे अनि बिस्तारै भने, मलाई डर छ कि मैले जे चाहन्छु त्यो गलत छ। दिदीले मतिर हेर्नुभयो, के चाहन्छस् जस्मिन? मैले टाउको झुकाएँ। भिनाजुले भन्नुभयो, भन्न, हामी छौँ नि। फेरि अचानक दिदीले बाकस बन्द गर्नुभयो। बस, गेम सकियो, अब सुत्ने समय भयो। म उठे, कोठामा जान लागे, तर खुट्टा लडखडाइरहेका थिए। भिनाजुले मेरो पाखुरा समात्नुभयो। जस्मिन सम्हाल। उहाँको स्पर्श न्यानो थियो। दिदी पछाडिबाट आउनुभयो। जस्मिन, त हामीसँगै सुत, पुरानो कोठा चिसो छ। मैले हुन्छ भने। हामी तिनैजना मास्टर बेडरुममा गयौँ। ठुलो पलङ, दिदी बीचमा, म एकतिर, भिनाजु अर्कोतिर। बत्ती बन्द भयो, अँध्यारो छायो। दिदीको श्वास प्रश्वास सुनिँदै थियो, भिनाजुको पनि। म एक छेउमा सुतिरहेँ, मुटु धड्किरहेको थियो। रातभरि निन्द्रा लागेन। कहिले दिदी करवट सेक्नुहुन्थ्यो, उहाँको हात मेरो कम्मरमा आउँथ्यो। कहिले भिनाजुको खुट्टा मेरो खुट्टामा ठोकिन्थ्यो। बिहानको पहिलो किरण झ्यालबाट आयो। म उठे त दिदी र भिनाजु अझै सुतिरहनु भएको थियो। दिदीको टाउको भिनाजुको छातीमाथि थियो। म चुपचाप उठे, भान्सामा गएँ, चिया बनाएँ। जब फर्केर आएँ, दुवैजना उठिसक्नु भएको थियो। दिदीले भन्नुभयो, जस्मिन, हिजो राति धेरै रमाइलो भयो। भिनाजुले मुस्कुराएर भन्नुभयो, हो, र आज नयाँ दिन छ। मैले चिया दिएँ र सोचे, यो खेल अझै सकिएको छैन। त्यसपछि घरको माहौल बदलियो। दिदी र भिनाजु पहिलेभन्दा धेरै नजिक लाग्थे र म पनि उहाँहरूको बीचमा कतै घुसिएकी थिएँ। हरेक साँझ केही नयाँ हुन्थ्यो। कहिले पुरानो चलचित्र हेर्थ्यौँ, कहिले कुनै नयाँ गेम। एक साँझ दिदीले भन्नुभयो, जस्मिन, हामी तिनैजना मिलेर खाना पकाउन। भान्सामा हामी तिनैजना पस्यौँ। भिनाजुले एप्रोन लगाउनु भयो। दिदीले मलाई सिकाउनु भयो कसरी पनिरको तरकारी बन्छ। म पिठो मुस्दै थिएँ। भिनाजु मेरो पछाडि उभिनु भएको थियो। जस्मिन, हात यसरी घुमाऊ। उहाँको हात मेरो हातमाथि आयो। पिठो लाग्यो। दिदी हाँसिरहनु भएको थियो। सुनिल, तपाईँ जस्मिनलाई सिकाउँदै हुनुहुन्छ कि आफै सिक्दै हुनुहुन्छ? हामी हाँस्यौँ। खाना पकाउँदै रात भयो। भोजन टेबलमा हामी तिनैजना बस्यौँ। दिदीले भिनाजुलाई खुवाउनु भयो। भिनाजुले मलाई, मैले दिदीलाई। बिस्तारै बिस्तारै दिनहरू बित्दै गए र हाम्रो बन्धन बलियो हुँदै गयो। एक दिन दिदीलाई अफिसको भ्रमणमा जानु पर्यो 3 दिनका लागि।
दिदीले मसँग भन्नुभयो, ज्यास्मिन, विक्रमको ख्याल राख्नु है। मैले हुन्छ भने। दिदी जानुभयो। घरमा म र भिनाजु मात्र। पहिलो साँझ अजीब लाग्यो। डिनर खायौँ अनि भिनाजुले भन्नुभयो, ज्यास्मिन, हिँड, बाल्कोनीमा बसौँ। हामी बाल्कोनीमा गयौँ। चिसो हावा चलिरहेको थियो। भिनाजुले बियर निकाल्नुभयो। पिउँछौ? मैले मानेन र उहाँ आफै पिउन लाग्नुभयो। कुरा हुन थाल्यो कलेजको, उहाँको जागिरको, मेरा सपनाहरूको। भिनाजुले भन्नुभयो, ज्यास्मिन, तिमी धेरै विशेष छौ। मैले सोधेँ, कसरी? उहाँ चुप रहनुभयो अनि भन्नुभयो, जसरी तिमी छौ त्यसरी नै। रात गहिरियो, म सुत्न गएँ, तर मनमा केही थियो। दोस्रो दिन बिहान भिनाजुले नास्ता बनाउनु भयो। म उठेँ त टेबलमा परोठाहरू, अचार, दही। हामीले सँगै खायौँ अनि भिनाजुले भन्नुभयो, हिँड, आज बजार जाउँ, केही सामान ल्याउनु छ।
हामी बजार गयौँ। भिनाजुले मेरा लागि एउटा ड्रेस छान्नुभयो। यो लगाएर हेर।
म ट्रायल रुममा गएँ। कपडा टाइट थियो, शरीरलाई कसिरहेको थियो। बाहिर आएँ त भिनाजुको आँखा चम्किए। वाह ज्यास्मिन, कातिल देखिँदैछौ। म लजाएँ। सामान लिएर घर आयौँ। साँझ दिदीको फोन आयो, सबै ठिक छ? मैले भने, हो दिदी, भिनाजुले धेरै ख्याल राख्नुभएको छ। दिदी हाँस्नुभयो। तेस्रो दिन दिदी फर्कनुभयो। उहाँसँग धेरै चक्लेटहरू र एउटा सरप्राइज थियो। उहाँले भन्नुभयो, हामी तिनैजना कतै घुम्न जान्छौँ अर्को हप्ताको अन्त्यमा। हामीले योजना बनायौँ एउटा हिल स्टेसनको। हप्ताको अन्त्य आयो। हामी कारमा निस्कियौँ। म अगाडि बसेँ, दिदी पछाडि। बाटोमा गीत, मस्ती। भिनाजु ड्राइभ गरिरहनु भएको थियो। म उहाँको मनपर्ने गीत गाइरहेकी थिएँ। होटेल पुग्यौँ। दुईवटा कोठा बुक गरिएका थिए, एउटा दिदी भिनाजुको, एउटा मेरो। तर दिदीले भन्नुभयो, ज्यास्मिन, आज त हामीसँगै बसेस्, तँलाई डर लाग्छ। म हाँसेँ, दिदी, म ठुली भइसकेँ। तर राति उहाँहरूको कोठामा गएँ। ठुलो पलङ। हामी तिनैजना फेरि उस्तै गरी सुत्यौँ। त्यहाँ 3 दिन हामीले खुब रमाइलो गऱ्यौँ। बिहान ट्र्याकिङ, दिउँसो स्थानीय खाना, साँझ बोनफायर। अन्तिम साँझ बोनफायर नजिक हामी बस्यौँ। दिदीले भन्नुभयो, ज्यास्मिन, हामीले तँलाई केही भन्नु छ। म झस्केँ। भिनाजुले दिदीको हात समाउनुभयो। हामी सोचिरहेका छौँ कि परिवार बढाउनुपर्छ। मैले बुझिनँ, के मतलब हो? दिदीले मुस्कुराएर भन्नुभयो, हामीलाई बच्चा चाहिएको छ र तँ हाम्रो परिवारको हिस्सा होस्, त्यसैले तँ पनि यसमा सामेल छेस्। म हाँसिदिएँ, दिदी, मैले के गर्ने? भिनाजुले भन्नुभयो, तिमी हाम्रो सपोर्ट सिस्टम हौ। हामी फिर्ता घर आयौँ र जिन्दगी फेरि बाटोमा आयो। तर अब केही फरक थियो। दिदी गर्भवती हुनुभयो। 9 महिनापछि एउटी प्यारी छोरी भइन्। नाम राखियो रानी। म सानी आमा बने। दिदी भिनाजु अब अझै नजिक र म उहाँहरूको बीचको कडी। कहिलेकाहीँ पुरानो बाकस खुल्छ, तर अब कार्डहरू फरक थिए। रानीका लागि लोरी, रानीका लागि कथाहरू। आज जब म पछाडि फर्केर हेर्छु तब बुझ्छु, त्यो सस्पेन्स, त्यो नानोपन, त्यो स्पर्श सबै केही थियो एउटा बलियो सम्बन्धको जग बसाल्नका लागि। थोरै मसला, थोरै माया र धेरै विश्वास। र हो, त्यो ड्रिङ्कको रेसिपी अब रानीका लागि दुधमा मिसाइन्छ, हर्ब्स बिना। बस यही थियो हाम्रो कथा। न केही गलत भयो, न कसैले गलत सोच्यो। बस तीनजना मान्छे, एउटा घर र धेरै माया। यो कथाले हामीलाई सिकाउँछ कि जीवनमा रमाइलो र आत्मीयता जरुरी हुन्छ, तर त्यससँगै विश्वास, मर्यादा र समझदारीको सन्तुलन पनि अत्यावश्यक हुन्छ।
कहिलेकाहीँ अनौठा घटनाहरूले मानिसहरूलाई अझ नजिक लाउँछन्, यदि मनमा शुद्धता र नियत राम्रो छ भने। साँचो माया त्यही हो जहाँ खुलापनसँगै इमान्दारी र आत्मसंयम पनि रहन्छ। जीवनमा रमाइलो गर्नु गलत होइन, तर त्यो रमाइलोले कसैको सम्मान, सीमा र सम्बन्धको पवित्रतालाई कहिले पनि ओल्टाउन नदिनु नै वास्तवमा जीवनको ठूलो शिक्षा हो।